यो रोल्पाको माडी गाउँपालिकाको केन्द्र हो। माडी सांस्कृतिक मात्र नभई प्राकृतिक हिसाबले पनि त्यत्तिकै सुन्दर छ। यहाँ न त धेरै जाडो हुन्छ न त धेरै गर्मी नै हुन्छ, केवल ठिक्कको हावापानी पाइन्छ। संस्कृतिले संसारसम्म चिनिएको नेपाल, नेपाल जस्तै आफ्नो छुट्टै संस्कृतिलाई विश्व सामु परिचित गराई पहिचान स्थापित गर्ने उद्देश्य बोकेको कान्छी Nepal वा सानो Nepal भनेर चिन्न सकिने माडीको सांस्कृतिक यात्रा यसरी सुरु हुन्छ। विश्व पर्यटन दिवसको अवसरमा आयोजित राष्ट्रिय सांस्कृतिक महोत्सव 2024 मा नेपालभरिका विभिन्न कला संस्कृति प्रस्तुत गरी प्राकृतिकसँगै सांस्कृतिक विविधताले संसारसम्म चिनाउन राष्ट्रिय नाच घरमा पर्यटन दिवसको दिन प्रदर्शनको लागि Lumbini प्रदेशबाट परम्परागत पौराणिक पैसरु नाचको लागि माडी गाउँपालिकालाई सुनौलो मौका दिई छनौट गरिएको छ। So कार्यक्रममा सहभागी हुन माडी प्रज्ञा प्रतिष्ठानको नेतृत्वमा एक सांस्कृतिक पैसरु समूह सहभागी हुन जाँदै गर्दा र आफ्नो पहिचान बोकी गन्तव्यतर्फ प्रस्थान गर्दछ। घरती गाउँबाट छुटेको यात्रा कठिन समस्या पार गर्दै माडी गाउँपालिका रोल्पाको पहिचानलाई राष्ट्रिय स्तरसम्म पुर्याउन विभिन्न आरोह अवरोह पार गर्दै पृथक प्रस्तुति यसरी प्रस्तुत गर्ने अवसर प्राप्त गर्दछ।
अँ, म अहिले एकछिन बिजी छु है। म फोन गर्छु है। दाजु कहाँ हो? घर? ए, त्यहाँ नानीलाई हस्पिटल ल्याएको थियो। अँ, हुन्छ दाजु।
माडी गाउँपालिका रोल्पाभित्र सांस्कृतिक विविधतामय निकै उत्कृष्ट चालचलन र संस्कृति रहेको पाइन्छ। यस पालिकाले भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक एवं सबै पक्षलाई आत्मसात गर्दै नागरिकको हितमा लगानी, समृद्धि र समतामूलक माडीको थालनी गर्ने प्रयासमा जोड दिएको पाइन्छ, जसले माडीको विकासमा एकरूपता, समावेशिता कायम गर्दै आफ्नो पहिचान र परिवेशलाई विश्व समुदायसम्म पुर्याउने परिकल्पना राखेको पाइन्छ।